हामीले गत असोज 1 गते अर्थात आजको 5 दिन अगाडि मालपोत कार्यालय हेटौँडामा हुने गरेको बिचौलियाको बिगबिगी सम्बन्धी रिपोर्ट प्रसारण गरेका थियौं। 1 गते हामी मालपोत कार्यालयमा पुग्दा सेवाग्राही भन्दा धेरै बिचौलिया भेटिएका थिए। जति सेवाग्राही भेटिए तिनीहरूले मालपोत कार्यालयबाट सेवा प्राप्त गर्दा अतिरिक्त शुल्क तिर्नु परेको, समयमा काम नहुने जस्ता गुनासाहरू हामीलाई सुनाए। मालपोत कार्यालय हेटौँडाको विभिन्न कोठाहरूमा बिचौलियाले कार्यालयको फाइलमा लेख्दै गरेको दृश्यसम्म पनि देखेका थियौं। यस्तो व्यथिति देखेपछि हामीले मकवानपुरका प्रमुख जिल्ला अधिकारी आसमान तामाङसँग पनि कुराकानी गरेका थियौं। उहाँले बिचौलियाको प्रवेश एक हप्ताभित्रै रोक्ने प्रतिबद्धता जनाउनु भएको थियो। त्यो एक हप्ता समय सकिन अझै 2 दिन बाँकी छ। यो बीचमा मालपोत कार्यालय हेटौँडामा केही सुधार देखिएको छ। यसबीचमा हाम्रो रिपोर्ट प्रसारण भएपछि धेरै प्रतिक्रियाहरू आए। हाम्रा श्रोताहरूले रिपोर्ट सुनेर सकारात्मक प्रतिक्रिया दिनुभएको छ। केही लेखापढी कानून व्यवसायीले बिचौलिया शब्दप्रति आपत्ति जनाउनुभयो। हामी भन्न बाध्य छौं, ती व्यक्ति बिचौलिया नै हुन्। त्यस्ता व्यक्ति जसले सेवाग्राहीको फाइल हाकिमको कोठा कोठामा पुर्याउँछन् तिनीहरूलाई हामी बिचौलिया भन्छौं। तर जो इमान्दारितापूर्वक आफ्नो कामप्रति वफादार हुन्छन् ती लेखापढी कानून व्यवसायीप्रति हाम्रो सधैँ सम्मान रहनेछ। हामी फेरि भन्छौं, जो हाकिमकै अगाडि पैसाको बार्गेनिङ गर्छन्, कोठा कोठामा फाइल लिएर घुम्छन्, त्यस्ता व्यक्ति परिचय पत्र लिएकै भए पनि दलाल हुन्, अझ तिनीहरू ठग्ने हुन्। अब रिपोर्ट प्रसारणपछि मालपोत कार्यालय हेटौँडामा के परिवर्तन भयो यस विषयमा कुरा गरौं। जिम्मेवार हाकिमले चाहे एक दिनमै कार्यालयमा हुने व्यथितिहरू अन्त्य गर्न सक्छन्। रिपोर्ट प्रसारण भएको 5 दिनपछि हामी मालपोत कार्यालयमा के सुधार भयो, मालपोत प्रमुख मुक्तिनारायण भण्डारीसँग कुराकानी गर्न जाँदैछौं। हामीले असोज 1 गते हेटौँडाको मालपोत कार्यालयमा बिचौलियाको बिगबिगी भन्ने एउटा विशेष रिपोर्ट प्रस्तुत गरेका थियौं र यस सन्दर्भमा मकवानपुरका प्रमुख जिल्ला अधिकारी आसमान तामाङसँग पनि हामीले कुराकानी गरेका थियौं र एक हप्ताबाट हामी देखिने गरी त्यहाँ बिचौलियाको प्रवेशलाई चाहिँ रोक्छौं भनेर उहाँले प्रतिबद्धता जनाउनु भएको थियो। आज असोजको 5 गते भएको छ। के छ अवस्था? हामी मालपोत कार्यालयका प्रमुख मुक्तिनारायण भण्डारी सर हामीसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। भण्डारी सर, अहिले के छ? बिचौलियाहरूको अलिकति बिगबिगी थियो। म 1 गते आउँदाखेरि त्यहाँ फाइल लिएर कार्यालयका हाकिमहरूकोमा गएर चाहिँ उनीहरू आफै लेख्दै गरेको अवस्था पनि हामी देखिरहेका थियौँ। अहिले चाहिँ के छ, के सुधार आयो यसपछि?
सुधारको सम्बन्धमा चाहिँ कार्यालय हाताभित्र बनेको लेखापढी व्यवसायहरूको भवनबाट बसेर काम गरिराख्ने साथीहरू कार्यालय परिसरभित्र बसेर लेखापढी व्यवसाय नगर्ने र त्यहाँभित्र बसेर चाहिँ कार्यालय सञ्चालन नगर्ने गरेर उहाँहरू सहमति भएर बाहिर निक्लिसकेको अवस्था छ र उहाँहरूले आफ्नो व्यवसाय बाहिर आफ्नै हिसाबले चाहिँ सञ्चालन गर्नुहुन्छ र कार्यालय परिसरभित्र चाहिँ उहाँहरूलाई प्रवेश गर्न नदिने र आइतबारबाट चाहिँ उहाँहरू परिचय पत्र लगाएर आउने र परिचय पत्र लिएर आउने साथीहरूले इन्क्वायरी सेक्सनसम्म आएर उहाँहरूलाई एक्सेस दिने, त्योभन्दा कार्यालयभित्र चाहिँ प्रवेश नदिने भन्ने, नपाउने त्यो 100% त्यो कोठा कोठामा प्रवेश नगर्ने गरेर त्यो उहाँहरू र हाम्रो बिचमा सहमति नै भएर त्यसलाई चाहिँ अब यसरी सुधारौँ भन्ने हिसाबले सहमतिकै आधारमा अगाडि बढिरहेका छौँ, देख्नु भएको छ।
कोठा कोठामा प्रवेश नदिने। अब भण्डारी सर, यहाँले भन्नुभयो कि यो लेखापढी व्यवसायी भनेर परिचय पत्र भिरेकाहरूलाई तपाईँले कार्यालयभित्र प्रवेश गर्न दिनुहुन्छ र त्यो परिचय पत्र नभएकाहरू जस्तो लेखापढी व्यवसायीहरूले पनि आफ्ना कर्मचारी राख्दा रहेछन् बिचौलियाको रूपमा चाहिँ तिनीहरू फाइल बोकेर कोठा कोठा घुमिराखे अस्तिको घटनाबाट देखिएको थियो भने अब लेखापढी व्यवसायीको परिचय पत्र भएका व्यक्तिहरू चाहिँ प्रवेश गर्न पाए, त्यो पनि कोठा कोठामा होइन, कार्यालयभन्दा बाहिर।
सर्टेन पोइन्टसम्म मात्रै भन्नु, सर्टेन पोइन्टसम्म मात्रै भन्नु।
त्यो भने कति त्यो एरिया भनेको
अब त्यसलाई अहिले चाहिँ हामी त्यही कार्यालयभित्र त्यहीँभित्र रोक्दाखेरि के हुने, त्यसको परिणाम कसो हुने, अनि त्यसपछि कहाँसम्म एक्सेस दिँदाखेरि तपाईँहरूले भने जस्तो त्यो खालि हामीले के भने भित्र काम गरिरहने कर्मचारीहरू र भित्रपट्टि कोठामा गएर उनीहरूले चाहिँ जुन सम्पर्क गर्न नपाउने हिसाबसम्मको बिन्दु, अब त्यसलाई चाहिँ हामीले दर्ता चलानी भन्ने या चाहिँ त्यो सम्पर्क काउन्टर भन्ने के भन्ने, अब त्यो चाहिँ हामी अझै छलफल गर्दैछौँ।
सम्पर्क
त्यसले चाहिँ पब्लिकले पाउने सर्भिस डेलिभरीमा पर्ने असरलाई पनि हेर्दैछौँ र कहाँसम्म दिने। अब त्यहीँसम्म दिँदाखेरि त त्यहाँ चाहिँ त्यो एक्सेसमा हामीले चाहिँ गेटबाट चाहिँ इन्ट्री दिने क्रममा को हो को होइन त्यो स्क्यानिङ गर्ने समस्या झन् ठुलो आउला जस्तो लागिरहेछ होइन। त्यसलाई कसरी सेवाग्राही बनेर बस्ने भयो होइन, पब्लिकलाई कम्पाउन्डभित्र आउन पाउँदैन भन्न त नमिल्ने होला, तर खालि भित्री पाटोमा चाहिँ उहाँहरूलाई कसरी नियन्त्रण चाहिँ भन्ने विषयमा उहाँहरूसितै आपसी सहमतिकै आधारमा उहाँहरूले पनि मानिरहनु भएको छ।
हो, तपाईँको त सेवाग्राही बनेरै पस्ने भयो तिनीहरू त होइन, कसरी चिन्नुहुन्छ तिनीहरूलाई?
हामी यतिसम्म गर्न तयार छौँ, हामी यसरी चाहिँ आउँदैनौँ र ठिक छ तपाईँहरू गर्नुहोस् भन्ने हिसाबले त्यो सहमतिकै आधारमा
भनेपछि कार्यालयमा आउँदाखेरि कुनै पनि बिचौलिया फाइल बोकेर हिँडेको हामी देख्न नपर्ने अवस्था तपाईँले सिर्जना गर्नुहुन्छ।
त्यसरी नै अगाडि बढ्ने कुरो भइरहेछ।
प्रमुखज्यूको भनाइ अनुसार कानून विपरीत मालपोत कार्यालय परिसरबाट हुँदै आएको लेखापढी सम्बन्धी सम्पूर्ण कार्य बन्द गरिएको छ। लेखापढी व्यवसायीले कानून विपरीत कार्यालय परिसरमा हल नै सञ्चालन गरेर बिचौलियालाई प्रश्रय दिइरहेका थिए। ती दुवै कोठामा हिजेबाट ताला लागेको छ। अब असोज 7 गते अर्थात यही आइतबारबाट परिचय पत्र बोकेका लेखापढी व्यवसायी बाहेक कुनै पनि बिचौलियाले प्रवेश पाउने छैनन्। लेखापढी व्यवसायीलाई पनि निश्चित एरियामा मात्रै प्रवेश दिइनेछ। यो परिवर्तन मालपोत कार्यालयको सानो सुधार हो। यस्ता व्यथिति धेरै छन्। कार्यालय भित्रको भ्रष्टाचार र लेखापढी व्यवसायीको मनपरी जनताले सहनुसम्म सहिसकेका छन्। हामी तबसम्म खबरदारी गरिरहनेछौं जबसम्म व्यथितिको अन्त्य हुँदैन।